आजको भिडियोमा म हजुरसँग बेसिकली भिडियो एडिटरको बारेमा कुरा गर्नेछु, जसमा पनि तपाईँले प्रयोग गर्ने एन्ड्रोइड मोबाइलको बारेमा, जसबाट तपाईँले सजिलोसँग एउटा प्रोफेसनल रूपमा भिडियो बनाउन सक्नुहुन्छ। जसको तपाईँले मैले युट्युबको बारेमा धेरै जानकारी गराइसकेको छु र जानकारी गराउँदैछु। युट्युबको लागि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ, अन्य धेरै को लागि पनि बनाउन सक्नुहुन्छ, जसको लागि एउटा एप्स रहेको छ जसको नाम रहेको छ भिभा भिडियो एडिटर, जुन चाहिँ तपाईँले प्रो भर्जन र फ्री भर्जनमा पाउन सक्नुहुन्छ। स्वागत छ सोल्टिनी कान्छी च्यानलमा, मेरो नाम सन्तोष राईकिराँत। ढिला नगरौँ, सुरु गर्नेछौँ आजको भिडियो। आउनुहोस्। र तपाईँले सिम्पल्ली रूपमा यसलाई चाहिँ तपाईँको प्ले स्टोर अथवा गुगल प्लेमा प्राप्त गर्न सक्नुहुनेछ। हामी यतिखेर ओपन गर्नेछौँ गुगल प्ले अथवा प्ले स्टोर र माथि सर्च बटन छ, सर्च बटनमा टाइप गर्नेछौँ भिभा भिडियो एडिटर। सिम्पल्ली तपाईँले यहाँ सर्च गर्नुहोला भिभा भिडियो एडिटर। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ दुईवटा देखिएको छ, एउटा भिभा भिडियो एडिटर यहाँ फ्री रहेको छ र तल अलि तल रहेको छ Viva video pro HD video छ। यो प्रो भर्जन हो, तपाईँले यो प्रो भर्जन चाहिँ अलिकति पैसा पे गरेर लिन सक्नुहुन्छ। यो एकदमै राम्रो छ, मैले प्रयोग गरिरहेको छु। तर आज म तपाईँलाई भिभा भिडियो, तपाईँले यदि होइन अब पैसा छैन सजिलो काम चलाउ गर्छु भन्नुहुन्छ भने यो भिडियो फ्री हो, योबाट प्रयोग गर्न सक्नुहुन्छ, फ्री भर्जन युज गर्न सक्नुहुन्छ। यो पनि राम्रो छ। फ्री भर्जनमा के हुन्छ भने त्यो एउटा विज्ञापन आउँछ, मतलब विज्ञापन र त्यसपछि त लोगो आउँछ, त्यति हो। प्रोमा तपाईँले जुन सबै हटाउन सक्नुहुन्छ, फ्रीली अनलिमिटेड हुन्छ। ओपन गरेँ मैले, ओपन गरिसकेपछि यहाँ केही अप्सन आउँछ, क्याप्चर भन्छ। क्याप्चरमा डाइरेक्टली तपाईँले यसबाट भिडियो लिन सक्नुहुन्छ। यता स्लाइड सो छ, फोटोहरूको तपाईँ भिडियो बनाउन चाहन्छ भने एउटा स्लाइड सो भिडियो बनाउन चाहनु सक्नुहुनेछ। यो राइट साइडको हो। र तल देखेको छ एडिट, हामी यति बेला यो खोल्नेछौँ यति बेला र यहाँबाट एडिट गर्नेछौँ भिडियोलाई। यहाँ एफएक्स छ, त्यस्तै गरी स्टुडियो र मेटेरियल छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यतापट्टि कलेज पनि छ। यतिखेर मैले ओपन गरेँ र एउटा भिडियोलाई सिलेक्ट गर्छु र तपाईँले यो भिडियो सिलेक्ट गरिसकेपछि दायाँ बायाँबाट ट्रिमिङ गर्न सक्नुहुन्छ। यसको मतलब के हुन्छ भने छोट्याउन सक्नुहुन्छ, कति भाग तपाईँलाई आवश्यक छ त्यति तपाईँले यहाँ लिन सक्नुहुन्छ, दायाँ बायाँबाट लिन सक्नुहुन्छ। याद गर्नुहोला, यो तपाईँले फ्री भर्जन युज गर्दै हुनुहुन्छ भने 5 मिनटभन्दा लामो बनाउन सक्नुहुन्न। यदि प्रो भर्जन चलाउनुहुन्छ भने लामो बनाउन सक्नुहुन्छ। यो केही समय लाग्छ तपाईँलाई यहाँ आउनको लागि, किनभने भिडियो साइज हाम्रो ठुलो छ। यदि छैन भने डाइरेक्टली हुनेछ। म यसलाई यति बेला भिडियोलाई पोज गर्नेछु र 100% पुगेपछि देखाउनेछु तपाईँलाई। र यो भइसकेको छ लगभग लगभग। र यसैपछि हामी फेरि डन बटन क्लिक गर्नेछौँ तलको, र यो खुलिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अटोमेटिकली प्ले हुन सुरु गरेको छ। म सिम्पली आजको फिचरहरूको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। र तल देख्न सक्नुहुन्छ थेम भनेर सिलेक्टेड भएको छ। थेममा तल अहिले यति बेला नन भनेर देखाइएको छ र विभिन्न किसिमका थेमहरू देख्न सक्नुहुन्छ। केवल यो तपाईँले म एकबार तपाईँलाई यहाँ देखाउन चाहन्छु। यो एक्सन मुभीको थेम यसरी हुन्छ, एक्सन मुभीको देख्न सक्नुहुन्छ जुन भिडियोभन्दा अगाडि प्ले हुनेछ। र यसको धेरै छ, तपाईँले देख्न सक्नुहुन्छ। यो तपाईँले डाउनलोड यहाँबाट गर्न सक्नुहुन्छ र तपाईँलाई आवश्यकता अनुसारको थेम प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईँको भिडियोलाई अझ राम्रो बनाउने काम गर्दछ। यो मुभी हो, my movie. यति बेला म मुभीमा ट्राई गर्छु र तपाईँले मुभी यो भिडियो चल्नुभन्दा अगाडि यस्तो एउटा देखाउन छ। तपाईँले यहाँ आफ्नो किसिमको नामहरू लाउन सक्नुहुन्छ। क्लिक गरेपछि यहाँ नाम लेख्ने आउँछ, ओके बटन क्लिक गर्नुहोला र भिडियो प्ले गरेपछि यसरी देखिनेछ। मैले यतिखेर सोल्टिनी कान्छी हाम्रो च्यानलको नाम लगाएको छु र फेरि डिरेक्टेड बाई भिभा भिडियो छ। यतिखेर तपाईँले यहाँ पनि नाम लाउन सक्नुहुन्छ, जस्तै कि तपाईँले मुभी बनाउनुहुन्छ भने डिरेक्टेड विथ the directed, त्यसै गरी इत्यादि तपाईँको भिडियोसँग जे सम्बन्धित छैन त्यो तपाईँले लाउन सक्नुहुन्छ। यति बेला मैले च्यानल मात्रै नाम लेखेर ओके बटन क्लिक गरेँ र म यसले प्ले गर्न सक्नुहुन्छ। यसरी प्ले हुनेछ, यो मुभी फर्मेटमा देखाइएको छ है। यसरी तपाईँले अन्य थेम्सहरूबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। र लास्टमा यसको इन्डिङमा पनि छ। इन्डिङमा पनि तपाईँले जस्तै कि कास्टहरू लेखिन्छ, जुन भिडियोमा को को छ, को कोलाई थ्याङ्क्सदेखि लिएर को को होइन, जुन एडिटरदेखि लिएर हरेक कुराहरू यसरी देखाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो एप्स हो, राम्रो थेम पनि हो होइन। प्रयोग गर्नुलाई एकपल्ट तपाईँले फ्री भर्जनमा पनि यो छ, मैले त्यो बेला प्रो भर्जन युज गरिरहेको छु। यहाँबाट डाउनलोड गर्नुलाई तर धेरै अप्सनहरू देखाइएको छ। म यति बेला तपाईँलाई म्युजिक भन्ने ठाउँमा जान्छु र म्युजिकमा जानु गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ देब्रे साइडमा एउटा माइकको चिन्हलाई चाहिँ कट्टा हानेको छ। यो यदि तपाईँले यसलाई अन गर्नुभयो भने तपाईँको ओरिजिनल भिडियोमा भएको जुन साउन्ड अथवा जुन एउटा आवाज चाहिँ म्युट हुनेछ र यताबाट तपाईँले म्युजिकहरू हाल्न सक्नुहुन्छ। यहाँ माई लाइब्रेरीमा जानुभयो भने तपाईँले आफ्नो फोनमा भएका म्युजिकहरू अथवा MP3 गीतहरूलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ, लाउन सक्नुहुन्छ। म यति बेला तपाईँलाई उदाहरणको लागि दिनेछु, लगाउनेछु। यता माई म्युजिकमा जायो भने त भिभाको दिनेछ, क्लिक गर्ने बित्तिकै आउनेछ गीत, यसरी बस्नेछ यो गीत। मैले त्यसलाई म्युट गरेको छु यसलाई, र तपाईँले यो गीतको पनि भाग दायाँ बायाँबाट क्रप गर्न सक्नुहुन्छ, ट्रिम गर्न सक्नुहुन्छ र एडमा क्लिक गर्नुहोला। यहाँ म्युजिक बसिसकेको छ यति बेला हाम्रो। यसरी तपाईँले भिडियोमा म्युजिक पनि एड गर्न सक्नुहुन्छ यस एप्सबाट। र जानेछु म अब एडिट भन्ने ठाउँमा। एडिटमा देख्न सक्नुहुन्छ तल क्लिप एडिट भनेर देखाएको छ। पहिलो अप्सन क्लिप एडिटमा क्लिक गरिसकेको छु मैले। क्लिक गर्नु र तपाईँले जुन क्लिप हाल्नुभएको भिडियोलाई चाहिँ यहाँबाट ट्रिम गर्न सक्नुहुन्छ, स्प्लिट गर्न सक्नुहुन्छ र डुप्लिकेट गरेर कपी गर्न सक्नुहुन्छ। पहिलो रहेको छ हाम्रो ट्रिम। यदि तपाईँले अपलोड गरेको भिडियोको दायाँ बायाँ भाग कुन ठाउँमा काट्नुपर्ने छ, धेरै लामो भयो, छोटो भयो अथवा नचाहिने भागलाई यसरी काट्न सक्नुहुन्छ। र यसबाट स्प्लिट भनेको चाहिँ तपाईँले कुनै पनि भिडियोलाई दुई भागमा छुट्याउन सक्नुहुन्छ है। स्प्लिटमा क्लिक गर्यो भने स्प्लिट भनेर देखाएको छ। र अर्को कुरा डुप्लिकेटमा मैले अघि पनि भनेको छु, डुप्लिकेटमा तपाईँले सेम कपी गर्न सक्नुहुन्छ, कपी पेस्ट अटोमेटिकली हुनेछ। तपाईँले डुप्लिकेटमा थिच्यो भने त्यसको दुईवटा कपी हुनेछ। र तपाईँले म्युट छ, जुन म्युट गर्ने भनेको तपाईँले सेलेक्टेड भिडियो कुन भिडियोलाई चाहिँ धेरै भिडियो तपाईँले अपलोड गरिसकेपछि कुन भिडियोलाई चाहिँ तपाईँ म्युट गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गरेर एउटा एउटालाई म्युट गर्न सक्नुहुन्छ, त्यसको साउन्ड हटाउन सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँले यहाँ तिनवटा डट मोर भन्ने देखाइएको छ। यति बेला मोरको पनि म तपाईँलाई थोरै देखाउन चाहन्छु। मोरभन्दा अगाडि मैले गएँ, त्यसपछि त्यहाँ एडिट गर्न सक्नुहुन्छ अन्य धेरै होइन, फेरि पनि तपाईँले भिडियोहरू थप्न सक्नुहुन्छ अथवा सासाना सासाना छोटा छोटा भिडियोहरूलाई धेरै भिडियोहरूलाई एक ठाउँ जोड्न सक्नुहुन्छ। त्यहाँ प्लस छ, तपाईँले त्यहाँबाट जोड्न सक्नुहुन्छ है। यो सजिलो छ एकदमै, त्यति गाह्रो छैन। र मोरमा गएँ, मोरमा गएपछि क्लिप स्पिड भनेको छ, जुन भिडियोको स्पिड होइन, र स्पिड जुन स्पिड स्लो मोसनमा तपाईँले देख्नुभएको छ कतिपय मुभीहरूमा कतिपय ठाउँमा स्लो मोसन बनाउने र कतिपय ठाउँमा फास्ट कुद्ने हुन्छ नि होइन, त्यस्तो बनाउन सक्नुहुन्छ यहाँबाट स्लो मोसनमा। त्यस्तै रिभर्स हुन्छ, रिभर्स भन्ने बित्तिकै ब्याक सार्ने हो, गाडी हामी रिभर्स गर्छौँ नि, त्यस्तै कुनै पनि भिडियोलाई रिभर्स पछाडितिर सर्ने पनि बनाउन सक्नुहुन्छ यसबाट। एकदमै राम्रो एप्स हो। तपाईँले भिडियो जुन तपाईँको एन्ड्रोइड मोबाइल भनौँ, मोबाइल ह्यान्डफोनमा एकदमै राम्रो हुन्छ। र माथि राइट बटन क्लिक गरिसकेको छु मैले। र यति बेला म तपाईँलाई टेक्स्टमा जानेछु। टेक्स्ट एउटा महत्त्वपूर्ण हो, किनभने हामीले भिडियो बनाइसकेपछि विभिन्न किसिमका कुराहरू लेख्नुपर्ने हुन्छ। यसरी दायाँ बायाँ हल्लाएर तपाईँले यहाँबाट टेक्स्ट ल्याउन सक्नुहुन्छ। टेक्स्टको लागि यहाँ विभिन्न किसिमका फर्मेटहरू छ, यो टेक्स्ट अन्ली, त्यस्तै गरी यहाँ थिङ्किङ, त्यस्तै गरी यहाँ अन्य धेरै अप्सनहरू रहेको छ। तपाईँले उपयुक्त किसिमको कुनै पनि अप्सन छानेर यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ है। म त्यति बेला तपाईँलाई एउटा टेक्स्ट देखाउने छु, यो राख्नेछु। राखिसकेपछि यहाँ क्लिक गरेपछि यहाँ लेख्ने अप्सन आउनेछ, म लेख्नेछु यति बेला सोल्टिनी कान्छी। र तपाईँले यो कर्सरबाट चाहिँ दायाँ बायाँ र सानो ठुलो रिसाइज गर्न सक्नुहुन्छ र उपयुक्त ठाउँमा तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ अथवा मुभ गरेर राख्न सक्नुहुनेछ। यसरी तपाईँलाई सजिलो छ। सिम्पली मैले केवल तपाईँलाई एउटा उदाहरणको लागि देखाइरहेको छु, तपाईँले यसरी सिम्पली नर्मल्ली भिडियो एडिट गर्न सक्नुहुन्छ भनेर। र यहाँ फन्ट छ, तपाईँले यो ए लेखेको ठाउँमा फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, जुन हामीले लेखेको अक्षरको फन्ट बदल्न सक्नुहुन्छ। यति बेला म यो फन्टलाई चुज गर्नेछु र अर्को नेक्स्ट अप्सनमा जानेछु जुन चाहिँ कलरको छ। तपाईँले फन्टको कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईँको लेखाएको अक्षरको रङ चाहिँ बदल्न सक्नुहुन्छ, ताकि तपाईँले त्यो रङ छान्दाखेरि उचित किसिमको रङ होस्, ताकि तपाईँले अरू दर्शकले हेर्दाखेरि त्यो कलर तथा त्यो अक्षर स्पष्ट देख्न सकुन् हैन। यसरी हटाउन सक्नुहुन्छ, टेक्स्ट मात्रै राखेर पनि बनाउन सक्नुहुन्छ। यति बेला तपाईँलाई म उदाहरणको लागि बनाउँदैछु, म यतिकै छोड्ने क्रममा छु। थोरै सानो साइज बनाएर यसलाई मुभ गरेर माथि राख्नेछु। यहाँ उपयुक्त छ। राइट बटन क्लिक गरेँ मैले र राइट बटन क्लिक गरिसकेपछि तपाईँलाई कति लामोसम्म त्यो टेक्स्ट देखाउने हो त्योसम्म तपाईँले यसरी प्ले गरेर छोड्न सक्नुहुन्छ। र राइट बटन क्लिक गरेर तलको र अलिकति ओर सारेर म यति बेला टेक्स्टमा क्लिक गर्छु र फेरि यहाँबाट तपाईँले लामो अथवा लामो भन्दाखेरि डिरेक्सन बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, कति लामोसम्म देखाउने भन्ने कुरा। यदि मन परेन भने तल डिलिटको बटन छ, डिलिटको बटन क्लिक गरेर फेरि अर्को टेक्स्ट लाउन सक्नुहुन्छ। यदि अन्य धेरै टेक्स्ट पनि यसरी नै तपाईँले लाउन सक्नुहुन्छ, सजिलो छ। मैले के गरेँ र एफएक्समा गएँ। म एफएक्समा गइसकेपछि यहाँबाट थोरै तपाईँले एफएक्सहरू पनि हाल्न सक्नुहुन्छ। एफएक्समा क्लिक गरिसकेपछि यहाँ कोमिक छ, एक्सन छ, लभ छ। तपाईँले यहाँबाट एक किसिमको हुटिङहरूदेखि लिएर कमेडीका विभिन्न फिचरहरू छ हैन। यी कुराहरू एकदमै राम्रो छ। त्यस्तो भिडियोहरू हैन, उपयुक्त किसिमको भिडियो बनाउँदाखेरि यो कुरा लाउँदाखेरि राम्रो रोचक पनि देखिने छैन। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पहिलो डाउनलोडको बटन, त्यहाँबाट चाहिँ तपाईँले यस्ता एफएक्सहरू डाउनलोड पनि गर्न सक्नुहुन्छ है सिम्पली। जसको लागि म यति बेला तपाईँको लागि छोड्नेछु र यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो मेरो अफलाइन छ यति बेला, त्यस कारण देखाइएको छैन। तपाईँले यहाँबाट डाउनलोड गर्नुहोला। र सिम्पली त्यो एफएक्सको बारेमा म यति बेला यो छोडेर राइट बटन क्लिक गर्छु र यहाँ एडिट छ, तपाईँले एडिट क्लिक गर्नुभयो भने जुन एफएक्सको साउन्डको भोल्युम बढाउन घटाउन सक्नुहुन्छ है। राइट बटन क्लिक गरेँ र यति बेला म स्टिकरमा जानेछु। अर्को अप्सन रहेको छ, स्टिकरमा पनि एफएक्स जस्तै नै हो र यसबाट पनि विभिन्न किसिमका अप्सनहरू देखाउन सकिन्छ। जस्तै कि तपाईँले यहाँ देख्नुभयो, यो चाहिँ एक्सन मुभीहरू जुन कि एक किसिमको बनाउन सकिन्छ। यस सम्बन्धमा मैले अगाडि पनि एउटा भिडियो बनाएको छु है, त्यो तपाईँले हाम्रै च्यानलमा छ, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। अथवा म यो भिडियोको डिस्क्रिप्सन त्यस्तै गरी भिडियोको अन्त्यमा पनि छोडिदिनेछु, हेर्नु होला त्यहाँबाट हैन। यसै भिडियो एडिटरबाट मैले डबल रोल भिडियो कसरी बनाउन सकिन्छ यही एप्सबाट भन्ने पनि मैले भिडियो बनाएको छु अगाडि, त्यो पनि म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क छोड्नेछु र लास्टमा भिडियो छोड्नेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। म त्यति बेला यो आगो बलेको स्टिकरलाई यहाँ छोड्नेछु तपाईँलाई उदाहरणको लागि। यसरी तपाईँले मुख भरेर छोड्न सक्नुहुन्छ। एकदमै राम्रो देखिएको छैन, पावरफुल एडिटर हो यो, जुन कि तपाईँहरूले मोबाइलमा सिधै प्राप्त गर्न सक्छौँ। र अर्को अप्सन जानेछु म, यहाँ मल्टी म्युजिक छ। मल्टी म्युजिकमा क्लिक गरिसकेपछि तपाईँले यहाँ जुन म्युजिकको भोल्युमहरू घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ जो तपाईँले एड गर्नुभएको म्युजिकको है। तपाईँले चाहनुभयो भने डिलिट गर्न सक्नुहुन्छ। र ओके गरेँ। ओके गरिसकेपछि नेक्स्ट अप्सन रहेको छ साउन्डमा। यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। यो साउन्डले के गर्छ भने तपाईँले बोल्नु पर्यो अथवा कुनै पनि आवाज रेकर्ड गर्नु पर्यो डाइरेक्टली भने तपाईँले यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ। जसको लागि प्रेस होल्ड गर्नुपर्ने हुन्छ। प्रेस होल्ड गरेर तपाईँले बोल्दै जानुहोस्, तपाईँले बोल्नुपर्ने कुराहरू, र बोलिसकेपछि छोडिदिनु होला। यदि क्यान्सल गर्नु पर्यो भने स्लाइड तेर्सो यतापट्टि देब्रे साइडपट्टि हानिदिनु होला। यसरी स्लाइड तेर्सो हाने मैले यो क्यान्सल भएको छ र फेरि रि-रेकर्ड गर्न सकिन्छ हैन। सजिलो छ, किनभने कुनै पनि ठाउँमा ट्युटोरियल भिडियो कुनै पनि कुरा भन्नुपर्ने छ, मैले जस्तै अहिले ट्युटोरियल भिडियो बनाइरहेको छु यसरी बनाउन सक्नुहुन्छ तपाईँले यहाँबाट डाइरेक्टली। मैले धेरै भिडियोहरू तपाईँको लागि यसै एप्सबाट बनाएर पोस्ट गरिसकेको छु। र यहाँबाट तपाईँले केही साउन्डहरू इफेक्टहरू तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ र यो साउन्ड इफेक्टको पनि तपाईँले भोल्युम एडजस्ट गर्न सक्नुहुन्छ यहाँबाट, सजिलो छ। र म यसलाई ओके गर्नेछु एउटा। र अब अर्को अप्सन जानेछु, यो एकदमै महत्त्वपूर्ण अप्सन फिल्टर रहेको छ। फिल्टरले के गर्छ भने तपाईँको भिडियोको जुन कलरहरू हैन, जुन बदल्ने काम गर्छ भनौँ न, उपयुक्त किसिमको। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्पष्ट मिल्की लागेको छ, lighty, warm, mint, nature, fresh, even धेरै र एकदम कमेडी देखियो तपाईँले देख्न सक्नुहुन्छ। यसरी धेरै आएको लम है तपाईँले देख्न सक्नुहुन्छ। कमेडी स्टाइलको पनि छ, यहाँ म हेर्दैछु। यो एकदमै कस्तो है नराम्रो देखियो, तर यसरी बनाउन सक्नुहुन्छ। यसबाट तपाईँले यदि चाहनुभयो भने हैन भिडियोको कलर देख्न सक्नुहुन्छ हैन, धेरै फरक देखेको छ, यसरी बनाउन सक्नुहुन्छ यसबाट। र ट्रान्सलेसनमा जान्छु। यति बेला ट्रान्सलेसन भन्ने बित्तिकै एउटा क्लिप्सदेखि अर्को क्लिप्स हैन, एउटा भिडियोदेखि अर्को क्लिपमा जाने क्रममा देखिने जुन एउटा माध्यमलाई छ ट्रान्सलेसन, त्यसलाई यसरी तपाईँले बनाउनु भयो भने एकदमै राम्रो देखिनेछ अथवा प्रोफेसनल देखिनेछ भिडियो, तपाईँको भिडियो राम्रो देखिन्छ। यदि फोटोको स्लाइड छ तपाईँले बनाउँदै हुनुहुन्छ भने पनि यो ट्रान्सलेसन राख्नुभयो भने तपाईँको भिडियो अझ राम्रो देखिनेछ है। यसरी गर्नुलाई ट्रान्सलेसन यहाँबाट धेरै किसिमको छन्, तपाईँले उपयुक्त किसिमको छानेर बनाउन सक्नुहुन्छ। र राइट बटन क्लिक गर्ने यति बेला मैले, र म लास्ट अप्सन जानेछु एड the क्लिपमा। Add the clip same हो, अगाडि पनि मैले क्लिप एडिटरबाट अन्य क्लिप्सहरू अन्य धेरै जोड्न सकिन्छ भनेको थिएँ। तपाईँले यहाँबाट पनि अन्य क्लिप्सहरू जोडेर लामो भिडियो बनाउन सक्नुहुन्छ।
यसरी लगभग हाम्रो अलमोस्ट फिचरहरू यति नै हो र यति गरिसकेपछि तपाईँले एडिट गरिसकेपछि हामी सेयरमा क्लिक गर्नेछौँ अथवा ड्राफ्टमा सेभ पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ विभिन्न किसिमको सोसियल मिडियाको आइकनहरू छ, त्यहाँबाट डाउनलोड तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ र सेभ the ग्यालरीमा गर्नुहोला र ग्यालरीमा गरिसकेपछि तपाईँले प्रिभ्यू गरेर अपलोड गर्न सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ। यो 100%सम्म, 100%सम्म लाग्नेछ। त्यसको लागि म केही समय रोक्नेछु र त्यसपछि भिडियो तयार हुन्छ। पक्कै पनि यो भिडियोले तपाईँलाई केही फाइदा मिल्यो भन्ने मैले अपेक्षा गरेको छु र यसरी तपाईँले भिडियो बनाएर चाहिँ आफ्नै मोबाइलबाट, कुनै पनि कम्प्युटर ल्यापटपको जरुरी पर्दैन, भिडियो बनाएर विभिन्न सोसियल मिडियामा सार्वजनिक गर्नुको साथै तपाईँले युट्युबमा पनि यो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ, जसको कारण तपाईँले धेरै प्रगति गर्न सक्नुहुन्छ। धेरै साथीहरूले मलाई सोध्नुभएको थियो कमेन्टमा, पक्कै पनि उत्तर मिल्यो होला भन्ने अपेक्षा साथमा हाम्रो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मद्दत पुगेको छ, राम्रो लागेको छ भने कमेन्ट गरिदिनु होला। यति भन्दै बिदा चाहन्छु आजको भिडियोबाट।